जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच बढ्दो तनाव अझै कम हुन सकेको छैन। अप्रिल 22मा पहलगाममा 26 जना मारिने गरी भएको आतंककारी आक्रमणको दोष पाकिस्तानलाई दिँदै भारतले दुई देशबीचको सिन्धु जल सन्धि निलम्बन, सीमा नाका बन्द र पाकिस्तानी नागरिकको भिसा रद्द जस्ता धेरैवटा निर्णय गरिसकेको छ। प्रत्युत्तरमा पाकिस्तानले पनि 1972को सिमला सम्झौताबाट पछि हट्ने, नदीहरूको पानी रोक्ने वा मोड्ने प्रयासलाई युद्धको कार्य मानिने तथा पूर्ण शक्तिका साथ जवाब दिन लगायत निर्णय गरेको छ। दुवै देशका राजनैतिक नेतृत्वले एकअर्कालाई कडा चेतावनी पनि दिइरहेका छन्। यसपछि दुवै देशले एकअर्काका लागि हवाई क्षेत्र पनि बन्द गरेका छन्। पाकिस्तानले पनि भारतको स्वामित्वमा रहेका वा सञ्चालित सबै एयरलाइन्सका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। जहाज महानिर्देशकले पाकिस्तानी जहाजहरूलाई भारतीय बन्दरगाहमा प्रवेश गर्न नदिने बताएको छ। भारतको विदेश व्यापार महानिर्देशकले पनि पाकिस्तानसँग हुने सबै प्रकारका आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। अर्को आदेश नआएसम्म तत्काल लागू हुने गरी पाकिस्तानबाट हुने सबै प्रकारका प्रत्यक्ष अप्रत्यक्ष लगायतमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। महानिर्देशनालयले भनेको छ, पाकिस्तानी झण्डा फहराउने कुनै पनि जहाजलाई भारतीय बन्दरगाहमा प्रवेश गर्न दिइने छैन। यस्तै भारतीय झण्डा फहराउने कुनै पनि जहाज पाकिस्तानको कुनै पनि बन्दरगाहमा जाने छैन। त्यस्तै आक्रमणपछि बढ्दो भारत पाकिस्तान तनावका बीच अब पाकिस्तानले इन्डियन प्रिमियर लिग आइपिएलको प्रसारण पनि बन्द गरेको छ। यसअघि भारतले पाकिस्तान सुपर लिग पिएसएलको प्रत्यक्ष प्रसारणमा पनि प्रतिबन्ध लगाएको थियो। पिएसएल प्रतिबन्धसँगै पाकिस्तानी खेलाडीका सामाजिक सञ्जाल पनि भारतमा बन्द गरिएको छ, जसमा पाकिस्तानी क्रिकेटर बाबर आजम, मोहम्मद रिजवान, शोएब अख्तर, शाहिद अफ्रिदी, वासिम अक्रम जस्ता कैयौं सेलिब्रिटीहरू रहेका छन्। यसको जवाफमा पाकिस्तानले पनि आइपिएलमाथि प्रतिबन्ध लगाएको हो। तनावका बीच पाकिस्तानले क्षेप्यास्त्रको पनि परीक्षण गरेको छ। जमिनबाट जमिनमा प्रहार गर्ने क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। यसले 450 किलोमिटरसम्मको लक्ष्यलाई निशाना बनाउन सक्छ। पाकिस्तानी सेनाका जनसम्पर्क विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि यो क्षेप्यास्त्र प्रक्षेपणको उद्देश्य सैनिकहरूको तयारी निश्चित र यसको प्राविधिक निशेषताको परीक्षण गर्नु थियो। यसले पनि थप दुई देशको सम्बन्धलाई चिस्याएको छ। तनाव बढिरहेको बेला एकजना पाकिस्तानी सेनाको रेन्जर्सलाई भारतीय सीमा सुरक्षा बल बीएसएफले गिरफ्तार गरेको छ। भारतीय सञ्चार माध्यमको अनुसार भारतको राजस्थानबाट अन्तर्राष्ट्रिय सीमा पार गरेका पाकिस्तानी रेन्जर्स पक्राउ परेका हुन्। युद्धकै डरले सीमा क्षेत्रका बासिन्दा सीमाबाट सुरक्षित क्षेत्रतर्फ बसाइँ सर्न थालेका छन्। दुई देशका सेनाबीच सीमामा झडपका घटना वृद्धि भइरहेको बेला सीमाका बासिन्दा सुरक्षित क्षेत्रतर्फ सरेका हुन्। चेनाब नदीको किनारमा बसोबास गर्ने कृषि बस्तीका करिब 1500 बासिन्दा द्वन्द्वको डरले विस्थापित भएको छ। भारत पाकिस्तान एकअर्का विरुद्ध आक्रामक बनिरहेका छन्। आइतबार भारतको वायुसेना प्रमुख अमरप्रीत सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा वायुसेनाका वरिष्ठ अधिकारीहरू पनि सहभागी थिए। पाकिस्तानसँग जारी विवादका बीच भएको यो बैठकलाई महत्त्वपूर्ण मानिएको छ। दुवै देशका राजनीतिक नेतृत्वले एकअर्कालाई कडा चेतावनी र उचित जवाफको कारवाही गरेर धम्की दिइरहेका छन्। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्र भएदेखि नै कश्मीर भारत र पाकिस्तानको विवादित क्षेत्र बनिरहेको छ। सन् 1999मा दुवै पक्षले आक्रमण गर्दा यो क्षेत्र नराम्ररी प्रभावित भएको थियो। लामो समयदेखि दुई देशबीच रहेको कश्मीर विवाद सुल्झिने भन्दा पनि थप तनाव बढ्दै गएको छ। यसै कारण कुनै न कुनै रूपमा पटक पटक युद्ध गरेका भारत पाकिस्तान बीच पछिल्लो पहलगाम घटनाले झनै तनावपूर्ण अवस्था बनेको छ। दुई देशबीचको बढ्दो तनाव युद्धमा परिणत नहोला भन्न सकिँदैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।